तपाईँलाई विश्वास लाग्दैन भने ताप्लेजुङमा आएर एकचोटि खोजेर आएर हेर्नुहोस्, ढुङ्गा हान्छ कि हान्दैन। रियल अझै आगोमा लाग्यो भने झनै साह्रो ढुङ्गा हान्छ भन्ने कुरा त मैले केही दोहोऱ्याइरहेर सुनेको थिएँ। त्यो चाहिँ कस्तो हजुरआमा, साँच्ची हो?
आगोमा त लाउनै हुँदैन, आगोमा त घरै फर्किने जस्तो हुन्छ, हुँदैन।
त्यति धेरै ढुङ्गा आउँछ? धेरै पछि घटना तपाईँहरूले देख्नु भएको छ, सामाजिक सञ्जालमा भाइरल भएको चिजै देखिराख्नु भएको छ तपाईँहरूले। उहाँ हजुरआमा घरमा, सरी आमा घरमा ढुङ्गा हानिरहन्छ भन्ने कुराहरू सुनिराख्नु भएको छ। त्यसै गरेर हामी पहिलाको इन्टरभ्यू नेक्स्ट फेरि आज पनि आएको छौँ। उहाँहरूले इन्टरभ्यू हेर्ने मान्छेहरूले धेरैजनाले फेरि इन्टरभ्यू लिइदिनुहोस् न भन्ने केही कमेन्टमा आएको थियो। र उहाँ हजुरआमा दर्शकहरू तपाईँहरूले धेरै अस्ति पनि केही विश्वास लागेन यो कुरा, युट्युबरहरू कामै छैन भन्नेहरू कुराहरू राख्नु भएको थियो कमेन्टमा। तपाईँले यो दृश्य साँचो हो कि झुटो रहेछ तपाईँले देख्दै हुनुहुन्छ होइन। आज फेरि हामी त्यही कुरामा जोड्न गइरहेको छु उहाँ हजुरआमासँग। हजुरआमाले पनि केही कुरा राखिदिनु भएको छ। अब फेरि उहाँतिर जोड्नु गइरहेको छु। तपाईँलाई कस्तो लागिरहेछ यो कुरा? तपाईँहरूले सो तिनजुरे अन्लाइन हेरिरहनु हुनेहरूले सब्सक्राइब सेयर कमेन्ट गरिदिनु होला भन्दै फेरि हजुरआमा उहाँ घर धनी, उहाँ घरमा बस्नुहुने, एक्लै बस्नुहुन्छ, छोराहरू छुट्या छ, कहिले छोराहरू आउनुहुन्छ, मान्छे धेरै हुँदाखेरि हान्दैनन्, मान्छे कम हुँदा म एक्लै हुँदाखेरि हान्छन् भन्छ ढुङ्गाले। कसरी हान्दो रहेछ तपाईँहरूलाई विश्वासै नलाग्ने कुरो हो जस्तो लागिरहेछ तपाईँहरूलाई। तर फेरि आमातिर जोड्नु गइरहेको छु। आमा, तपाईँ जयमासीमा लागेर हान्नु छोडेको थियो कि हान्थ्यो पहिला जयमासीमा लाग्छ?
जयमसीमा लागेकन धेरै दिन छोडेको थियो, धेरै महिना छोडेको थियो, अनि फेरि उल्टेर फेरि लाग्नु हान्नु थालेको।
हजुर, तपाईँलाई आफ्नो पास्टरहरू, आफ्नो चाहिँ धर्मको मान्छेहरू आएर प्रार्थना गर्नु, केही तपाईँहरूको तरिकाले के गर्नुपर्ने छ, देवी देवतालाई के कसो गर्नुपर्ने छ, गर्दा गर्नु पऱ्यो भने त तपाईँहरूलाई गऱ्यो भने, यदि गऱ्यो राम्रो हुन्छ भने गर्नु लाउनु पर्थ्यो तपाईँले आफ्नो पास्टरहरू बोलाएर। किन अनि किन ढिलो भयो त तपाईँहरूको दुःख किन?
अनि मलाई किन भन्नुहुन्छ, एक दिन म जान भ्याउँदिनँ, एक्लो मान्छे छु, त्यसै जानु भएको छैन, मेरो घर हुने मान्छे छैन, बाटोको घर छ, कुखुरा छ, सुँगुर छ, घरमा बाबी छैन, मलाई गाली गर्छन् भोलिको दिनमा भनेर म अर्को हप्तामा आउँछु प्रभु, मलाई भोलिपल्ट म अर्को हप्तामा आउँछु भनेर म प्रार्थना गर्छु। अनि प्रार्थना गऱ्यो भने झन् साह्रो आन्छ। अनि मैले न यता म बाबैपट्टि जानु न प्रभुपट्टि जानु, मलाई के को दोथिरको कुरा भयो भन्छ। अनि म भन्दाखेरि पास्टर बुबा मलाई के गरेको यस्तो साह्रो भन्दाखेरि भूतले भूत परेकोले तिमीहरू विश्वास गर भन्नुहुन्छ। विश्वास गर्दा टाउको फुट्न आँटिसक्यो, के को विश्वास गर्नु मैले अब?
तपाईँको मैले कुरा सुनेको थिएँ तपाईँको टाउकोमा पनि चोट परेको थियो लागेको ढुङ्गाले भने, साँच्ची हो?
हो सिलाएको हो, अस्पताल लगेर सिलाएको हो, कपालै काटेको हो मैले। हो भाइ, होइन भन्दिनँ म, ढाँटी छली कुरा गर्न 5 काटी सिलाएको हो मेरो टाउकोमा अस्पतालमा। तिमी यहाँ बौलाउँछौ, राति नै निकाल भन्यो हाम्रो छिमेकी बाहुनले, यो आमी कसरी बेलुका मर्छिन्, आज राख्नुपर्छ भने। अनि भोलिपल्ट म आएको घरमा, तिमी बौलाउँछौ भने अझै बौलाएको छुइनँ, अब साथी सङ्गतिसँग जाउँ, अब तिमी हामीसँग राम्रो हुन्छ भनेर म सङ्गतिसँग लागेँ। अब गर्नु के हो?
सङ्गतिहरूसँग उहाँलाई राम्रो हुन्छ भने लाग्यो र भने दुःख दिइरहेछ उहाँ आमालाई। कतिको दुःख लाग्दो कुरो तपाईँले त देखिराख्नु भएको छ यो दृश्यमा होइन। कति दुःख लाग्दो कुरा छ कि उहाँ खाना समेत पकाएर खान भ्याउँदैनन्, एक्लो मान्छे, छोराहरू काममा जानुहुन्छ आफ्नो आफ्नो काममा। कति नराम्रो खालको उहाँले चित्त दुख्ने खालको कुरा गरिरहेछ। तपाईँले त यो कुरा त दर्शकहरूले के भनिराख्नु भएको छ भने तपाईँहरूले यो जस्तो युट्युबरहरू कामै छैन, झुटो कुरो गरिराख्नु भएको छ भन्नुहुन्छ होइन। तपाईँलाई विश्वास लाग्दैन भने ताप्लेजुङमा आएर एकचोटि खोजेर आएर हेर्नुहोस्, ढुङ्गा हान्छ कि हान्दैन। रियल अझै आगोमा लाग्यो भने झनै साह्रो ढुङ्गा हान्छ भन्ने कुरा त मैले केही दोहोऱ्याइरहेर सुनेको थिएँ। त्यो चाहिँ कस्तो हजुरआमा, साँच्ची हो?
आगोमा त लाउनै हुँदैन, आगोमा त घरै फर्किने जस्तो हुन्छ, हुँदैन,
त्यति धेरै ढुङ्गा आउँछ तपाईँको? दिनै पछि आउँछ कि या सङ्क्रान्ति बसन्त कुनै बेला हप्ता 15 दिनमा आइरहन्छ कि दिनै पछि आउँछ ढुङ्गा चाहिँ?
आउँदैन। ऊ सङ्क्रान्तिमा सन्तानै आउँदैन। अनि झुक्क्याएर झुक्क्याएर खेलाची जस्तो यत्रो ढुङ्गा ड्याम ड्यामी आउँछ। अनि नटेरी बस्छु, आयो कि आएन भन्दै बस्छु, झन् साह्रो आउँछ। उता जाउँ भिड छ, उता जाउँ भिड छ, उता जाउँ भिड छ, एउटा कुनामा घर छ, म के गरौँ कसो गरौँ, न साथीहरू हुन्छन्, मेरो छिमेकीहरू गइहाले, गुहार भन्ने ठाउँ पनि छैन मेरो भन्ने मेरो साह्रो आँसु आउँछ। कुरा गर्दाखेरि मेरो मुटु भक्कानिन्छ, म त्यति साह्रो भन्नु म सक्दिनँ।
हेर्नुहोस् दृश्य, यो हजुर आमाले के भन्नुभएको छ, यति दुःख लाग्दो कुरो तपाईँहरूलाई कस्तो होला, छिया छिया मुटु मनमुटु दुख्ने गरी उहाँले कुरै गर्नु सक्दिनँ म भनिराख्नु भएको छ। र यो ठाउँमा पहिला घटना धेरैचोटि भयो, पहिला एकचोटि हाने उहाँलाई जयमासीमा लागेपछि केही दिन हान्नु छोडे, फेरि पनि हान्नु थाल्यो भनेर उहाँले कुरा राखिदिनु भएको छ। उहाँ फेरि पनि हाम्रो बुवातिर जोड्न गइरहेको छु। बुवा, तपाईँले सुने जाने जति थोरै कुरा सोध्छौँ तपाईँलाई है। यो ठाउँमा छोडेर गएर तपाईँ झापा पुगेर पनि सुन्नुभयो कि यो कुरा, कि यहीँ आएर मात्र सुन्नुभयो यो कुरा?
मैले यहीँ आएर मात्रै सुने,
यहीँ आएर मात्र सुन्नुभएको? तपाईँसँग यहीँ आएर मात्र सुन्नु भनौँ।
यहीँ आएर मात्रै सुने।
हजुर
तर यो पहिला योभन्दा 3 वर्ष अगाडि पनि यो कुरा भएको हो।
हजुर
सबैले भने मलाई, हामीलाई प्रत्यक्ष हानो, यहाँ छरछिमेकीहरूले सबैजना तामाङ गाउँ छ, तामाङ गाउँहरू तामाङहरूले पनि भने, दाईहरूले भने, हाम्रो मेरो भान्जा हुनुहुन्थ्यो यहाँ पर बसेको, उहाँ भान्जाले पनि प्रत्यक्ष देख्नुभएको, हान्यो अरे उहाँलाई पनि।
हजुर
यस्तो गर्छ, यो अचम्म लाग्दो कुरो भयो, यो के गर्नु भनेर उहाँ त्यही देवी थानमा, मेरो चाहिँ त्यही कुरो आउँछ, त्यही देवी थानमै गएर मैले चाहिँ पूजासुजा गरिदिएँ। अनि त्यहाँबाट त्यो पूजा गर्न जाँदाखेरि पनि उहीँ पनि देवी थानमै ढुङ्गा हान्यो भन्नुभयो मेरो भान्जाले चाहिँ।
हजुर।
अनि त्यस पछाडि आएर फेरि अर्को धामी ल्याएर चाहिँ चिन्ता राख्दाखेरि चाहिँ पनि हान्यो अरे ढुङ्गा घरमै ढुङ्गा हाने पछाडि अब यो नहुने रहेछ, यो के चाहिँ हो त भनेर चाहिँ छोडेर पछाडि गएर फेरि अर्कै धामी ल्याएर राखेपछि चाहिँ फेरि ठिक भयो, शान्त भयो, केही गरेन भन्ने कुरो भएको थियो त्यतिखेर, यो भन्दा 3 वर्ष अगाडि कुरो।
योभन्दा 3 वर्ष अगाडि धामी पनि लिएर राखे, फेरि धामीले पनि के गर्न सकेन,
सकेन, दुइटाले सकेन, अर्को एकजना ल्याएर राखेपछि ठिक भएको थियो।
अर्को धामी लिएर राख्दाखेरि ठिक भएको थियो। हजुर आमातिर जोड्नु गएको छु। हजुर आमा, तपाईँलाई धामी ल्याउँदाखेरि यहाँनिर कति पहिला पटक हान्नु चाहिँ पहिला पटक कति पटक भयो हानेको, ढुङ्गा हानेको?
पहिला दैवदशा लाग्यो, दैवदशा लागेदेखि अनि ढुङ्गा हान्न थाल्यो।
हजुर।
अनि मेरो पञ्चबारीको छोरो थियो, मेरो छोरा तैँले गर्दै जस्तो पनि दिदीको छोरो होस् भने मेरो छोराले गर्दाखेरि कुनै धामी मानेनन्, गर्दै छोरा तिमीहरूको त हुन्छ भन गर्नु लाउँदा झन् त्यो घमाउरा घन्टी मालाई चुडाइदियो। अनि लु तिमीले त के गर्छ भने लास बनाएर लैजाऊ या जागित्र भयो भने। अनि मैले कोलाको दाम्चामा रक्सी फुल लाएर सेतो कपडा लगेर काबिली चलाउन पठाएँ। त्यो पठाएपछि झन् साह्रो हुन थाल्यो। अनि थालेपछि लु अब नसक्ने परेछ। पहिला मलाई ढुङ्गा हान्यो, ढुङ्गा हानेदेखि चिन्ता राख्दा पनि भएन, केही गर्दा पनि भएन। अनि टाउकै फुटायो, अस्पतालमा गएर बसेँ। अस्पताल बस्दाखेरि मलाई सङ्गातीहरूले जाउँ हामीहरूसँग सङ्गतिमा लाग, सङ्गतिमा लाग तिमीलाई हुन्छ भनेर अनि म सङ्गातीसँग लाग्नु थालेको। अनि
कति वर्ष भयो तपाईँ सङ्गतिमा लागेको?
म त ढुङ्गा लागेदेखिको लागेको नि,
ढुङ्गा हान्नु थालेपछि लागेको? ढुङ्गा हान्नु थाले कति वर्ष भयो होला अन्दाजी तपाईँलाई?
ढुङ्गा त अब त भयो नि हौ भाइ, 5-6 वर्ष भयो नि हौ, 5 वर्ष।
5-6 वर्ष। यदि पीडा खपेर बस्नु भएको छ उहाँ आमाले, 5-6 वर्ष भइसक्यो ढुङ्गा हानेको, तर होइन अझैसम्म पनि थाहा नभएको।
ढुङ्गेली बारी पनि मैले बसेँ। अनि अब मेरो जग्गामा म कहाँ जानु छोडेर, पैसा परेको मेरो जग्गा हो, फोक्टा भए पनि म ढुङ्गा जोडेर कमाइ लाउँछु भने म मरे पनि यही घर मर्छु, बाँचे पनि यही घरमा बाँच्छु। मेरा छरछिमेकीहरू मेरा राम्रो छन्, मलाई खुसिलो छन् र म रुझाएर यहीँ बसेको।
हिटीमा बस्दा पनि तपाईँलाई ढुङ्गाले हानेको?
हिटीमा पनि बाबेहरू म पर बसेको, यहाँ बस्नु नसकेर। अनि माथि ऊ नाम्ले पार्टी पनि गएँ, म जान्न, म किन अर्काको घरमा बस्छु भनेर म बलजत्ती गरेर यिनै बसेको। अनि बाख्रा काटेँ, पूजा गरेँ, धामीलाई नि हिर्कायो, धामीलाई पनि हिर्कायो।
ए धामीलाई पनि हिर्कायो? हजुर
अनि मलाई नै पनि निकै छोप्यो, म काला काला भागेँ।
हजुर।
अनि म त्यति गरेको। अब गर्नु के हो, न जयमसीपट्टि जानु न कसो हो, भूत परेकोले भन्नुहुन्छ, तपाईँहरू आफै जान्नुहोस्, म के भन्नु अब।
ए जयमासीमा लागेपछि पनि त्यस्तो अवस्था पुगे तपाईँको। अब यति साह्रो मनमुटु छिया छिया हुने दृश्य त देखिराख्नु भएको छ, के भन्नु र दर्शकहरूलाई मैले भन्नु केही पनि छैन। हजुरआमा, अनि योभन्दा अगाडि तपाईँले जयमासीमा लागेपछि 2-4 दिन हान्नु छोडो, फेरि हान्नु थाल्यो, निकै महिना नै छोडेको थियो,
निकै महिना छोडेको थियो, 1-2 महिना, 3-4 महिना नै बन्द भएको थियो, फेरि बल्झ्यो,
3-4 महिना चाहिँ बन्द भएको थियो, तपाईँ लागिसकेपछि बन्द भएको थियो,
बन्द भएको थियो, फेरि बल्झ्यो, हान्नु थाल्यो, बल्झ्यो।
फेरि पनि हान्नु थाले।
अनि
तपाईँलाई एकचोटि मैले केही कुरा सुनेको थिएँ, ढुङ्गाले हान्नु थालेपछि पुलिसहरू आर्मीहरू धेरैजना आएर गाउँलेहरू आएर घेरो हानेको थियो यो जङ्गलमा भनेर कुरा सुनेको थिएँ, त्यो साँचो?
हो आउनुभएको थियो, सबै घरै घेरेको थियो।
त्यो पुलिस बोलाउने कसले, तपाईँहरूले आफैले बोलाउनु भयो कि प्रशासनहरू कि?
हामीहरूले होइन, उनीहरू यस्तो छिमेकीहरूले यस्तो भयो भने सबै आउनु, घरभरि थियो मान्छे, सबै घरभरि थियो, कति गरे।
हजुर।
अनि यो त मरेको मान्छे पो यहाँ आयो भनेर फेरि मैले सबै सुर्ती चुरेट चिउरा जेसुकै मेरो आर्थिक अंश सबै जला पनि मलामी खाजा पनि दिएको मैले।
अनि तपाईँले मलामी खाजा चाहिँ कसको नाममा दिनुभयो त्यति बेला?
मसाना के को के हड्डी खुड्डी थियो उयो बाटामा। अनि मैले त त्यो निकालेर जलाउने लागेको, यहाँ जलाएँ। अनि मैले खाजाहरू पनि निकालेको
फेरि मैले त्यही आर्मी पुलिसहरू लिएर आएको, प्रशासनहरू लिएर आएको कुरातिर जोड्नु गइरहेको छु। तपाईँले छिमेकीले बोलाइदिनु भयो कि प्रशासन कि अरू अन्य मान्छेले बोलाइदियो? तपाईँ आफैले बोलाउनु भयो?
होइन, छिमेकीले पनि बोलाएको होइन, मैले पनि बोलाएको होइन, आफै आउनुभएको हो, आफै सहीको लागि आउनुभएको हो।
आफै सहयोगको लागि आउनुभयो?
छिमेकीलाई म दोष लाउँदिनँ, नबुझेको कुरा नजानेको कुरा हो भन्न म सक्दिनँ।
होइन, बोलाउनु राम्रै हो, प्रशासन बोलाउन एकदम राम्रो, तपाईँलाई सुरक्षा दिन आउनुभएको थियो उहाँहरूले पनि होइन, उहाँहरू सरहरू पनि आउनुभएको रहेछ।
आउनुभयो पुलिसहरू सबै आउनुभयो, धेरै तिनीहरूले पनि खुसी लाग्यो। माथिबाट भूतहरूले हान्यो कि बा मान्छे लुकेर तिमीहरूलाई हानेको हो कि पनि भनेर त्यसो भन्नुभयो।
तपाईँको त्यो प्रशासन पुलिसहरू आउँदाखेरि होइन, पुलिसहरू आएपछि तपाईँलाई त्यो पुलिसहरू नै हान्यो कि ढुङ्गा उहाँहरूलाई चाहिँ हानेन? तपाईँ त्यो
पुलिसहरूले हान्नु भएन, अब हाने हानेन उनीहरूलाई नै थाहा छ, म त अब के के थाहा नै पाइनँ,
होइन, उहाँहरू आएपछि हानेन त्यो ढुङ्गाले?
हानेन।
कति अचम्म दृश्य होला। हामी दुईजना मान्छेसँग बोलिसकेका छौँ। अब तपाईँहरूले यो दृश्य केही दिन अर्को इन्टरभ्यूमा आउनेछु। तपाईँहरूले चाहेको, तपाईँहरूले धेरैजनाले कमेन्ट नराम्रो नराम्रो कमेन्ट गरिदिनु होला, कमेन्ट गरिदिनु भएको छ, सरी कमेन्ट गरिदिनु भएको छ। तपाईँहरूले यो भिडियो हेरेर कमेन्ट, भिडियो बुझेर कमेन्ट गरिदिनु होला। तपाईँहरूले
ए तल भुइँमा चाहिँ यो म्याच भर्दामा चाहिँ हिर्काउन हान्छ। तल देउता आएको हो, यहाँ हिर्काउनु त ए बक्सी हिर्का त, त्यत्र बस्नु हिर्का न।
आमालाई पनि, आमालाई पनि सोध्छौँ, आमासँग। तिनजुरे अन्लाइन टिभीबाट तपाईँलाई स्वागत छ हजुरआमा।
धन्यवाद। ढुङ्गा
उहाँ हजुरआमा धेरै कति धेरै पीडामा हुनुहुन्छ भने उहाँले पक्कै पनि बोल्नुहुन्छ भने मलाई पनि आशा लागेको छ। उहाँ बा पनि हुनुहुन्छ, उहाँ हजुरआमालाई पहिला सोध्छौँ होइन, हजुरआमाले के भन्नुहुन्छ त? हजुरआमा, हामी अस्ति आएको थियौँ एकचोटि होइन, आएको बेला चाहिँ त्यो दिन पनि हानो कि या
आउनुभयो त्यो दिन बेलुका पनि हान्यो। बेलुका नि हान्दाखेरि के गरौँ कसो गरौँ भने मैले एक्लै थिएँ, मलाई आतेस लाग्यो, कहाँ जाउँ के गरौँ जस्तो लाग्यो। फेरि भोलिपल्ट पनि ड्याम कि ड्याम हान्यो। म कहाँ जानु, म भित्र बस्दा खाना पकाउन पनि भ्याउँदिनँ, म एक्लो मान्छे बन्यो। भने अरूले सोद्धाखेरि तिम्रा भूतले, तिम्रा भूत परकले यसो गर्यो भन्नुहुन्छ। म त छक्क परेर के गर्नु गर्नु।
अनि तपाईँहरूलाई खाना खाने बेला हान्ने बेला तपाईँलाई कस्तो महसुस हुन्छ त्यति बेला खाना खाने बेला?
खाना खाने बेलामा पकाइसकेपछि बेलुका भित्र हुल्नु कि बाहिर बस्नु, ढुङ्गा हान्न थालिएछ टिनमा ड्याम कि ड्याम।
तपाईँ आज त्यो हामी अस्ति इन्टरभ्यू आएको दिन चाहिँ तपाईँले खाना त्यो दिनदेखि छोराहरू आउनुहुन्छ, घरमा आउनुहुन्छ हुन्न? छोराहरू आउँदा त त्यस्तो
छोराहरू कोही बेला आउनुहुन्छ, धेरै मान्छे भएको बेला हुँदा आउँदैन, कोही छैन रे एक्लो बसेको बेला चाहिँ ड्याम कि ड्याम हान्छ।
ए कोही नभएको बेला चाहिँ हान्छ। तपाईँ एक्लै हुँदा चाहिँ ए
म एक्लै हुँदा चाहिँ हान्छ, सबै छोराहरू आउँदा चाहिँ केही हुँदैन। अनि आमा के भयो तिमीलाई भन्छन्, अनि सबै साथी छर छिमेकीहरू सबै आउँछन्, भूतहरूले हानेको भन्नुहुन्छ। अनि म त भूत भन्दा के गरेको, घरमा कोही पनि छैन भन्छु। अनि म त कोही बेला त बाइबलले म त हान्छु। अब मलाई त साह्रै रिस उठिसक्यो, कति मलाई रिस उठ्छ। बारीबाट आउँदा पनि खाना खान भ्याउँदिनँ, पकाउन पनि भ्याउँदिनँ, न कसैले आगो फुकिदिन्छ भने मलाई त्यो साह्रो मेरो चाहिँ एकदम म बौला जस्तो भएर बस्छु त्यतिखेर चाहिँ।
तपाईँको छोराहरू यत्रो ठुल्ठुलो छोराहरू हुन्छ, उहाँ छोराहरू चाहिँ कहाँ जानुहुन्छ त त्यति बेला? तपाईँ अब बेलुका त घरमा आउनु,
छोराहरू आफू आफू छुटेको छन्, उनीहरूको नि सबै उनीहरूको काम काममा जानुहुन्छ, कोही बेला आउनुहुन्छ कोही बेला आउनुहुन्न। धेर जसो म एक्लै बस्छु,
तपाईँ एक्लै बस्नुहुन्छ।
म एक्लै बस्छु।
अनि अहिले बा चाहिँ कहाँ हुनुहुन्छ तपाईँको घरको?
अब हाम्रो बाबालाई के भन्नु, कहिले सग्राते पुग्नुहुन्छ, कहिले शङ्खा सभा पुग्नुहुन्छ, कहिले सग्राते पुग्नुहुन्छ, थाहा नै छैन। हाम्रो बाबाले
के बिजनेसमा हिँड्नुहुन्छ उहाँ चाहिँ, के काममा जानुहुन्छ?
साँचो कुन्न जानुहुन्छ, तर यहाँ छु पनि भन्नुहुन्न, एकैचोटि कहिले आउनुहुन्छ मलाई थाहा नै छैन।
अनि फोन गर्छ कि गर्दैन तपाईँलाई चाहिँ?
फोन गर्ने हुन्न नि, अब सबै मैले यहाँ गर्छु नि, बाबेले ढुक्क छ नि त। अनि।
हेर्नुहोस् दर्शकबिन, तपाईँहरूलाई कति अचम्मको कथा कहानी जस्तो लाग्छ तपाईँलाई, तर यो दृश्य हो, रियल्ली हो, यो घटना रियल्ली हो। तपाईँहरूलाई नजिकै हाम्रो बुवा पनि हुनुहुन्छ, उहाँलाई पनि कुरा जोड्छौँ। कस्तो लागिरहेछ तपाईँहरूले यो भिडियो हेरेर सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला भन्दै म उहाँ बुवातिर जोड्नु गइरहेको छु। बुवा, तपाईँलाई तिनजुरे अन्लाइन टिभीबाट स्वागत छ।
धन्यवाद।
तपाईँलाई कस्तो लागिरहेको छ अहिलेसम्म? यहाँनिर कस्तो लागेको छ भन्दा पनि तपाईँले देखे अनुसार सुने अनुसार चाहिँ कस्तो तपाईँको यो ढुङ्गा हान्ने रियल हो कि या झुटो जस्तो लाग्छ? तपाईँ त नजिकैको छिमेकी पनि हुनुहुँदो रहेछ तपाईँ।
अब यो त उहाँ आमाले भनेको कुरा अनुसार चाहिँ अब सबै गाउँलेले भन्छन्, सुनेको छौँ होइन, अब प्रत्यक्ष हान्छ भन्छन्।
हजुर
अब मैले चाहिँ अब यहाँ 73 सालबाट तल झापातिर गएँ, बसेँ, अहिले भर्खरै आएँ। आउँदाखेरि यो कुराहरू सबै कुरा म मोबाइलबाट भिडियोबाट हेरियो होइन, हो रहेछ, अब सबै प्रत्यक्ष छ। फेरि भन्छ योभन्दा 3 वर्ष अगाडि पनि म एकचोटि आएको थिएँ।
हजुर,
आउँदाखेरि त्यसै भन्नुहुन्थ्यो, हाम्रो त घर घरमा यसरी ढुङ्गा हान्छ, जतिखेर जो मान्छे आउँदा पनि ढुङ्गा हान्छ, हामीलाई बस्न दिएन, हामीले घर छोडेर हिँड्नुपर्ने अवस्था भयो भन्ने उहाँले भन्नुहुन्थ्यो त्यतिखेर पनि, योभन्दा 3 वर्ष अगाडि।
3 वर्ष अगाडि तपाईँ यहाँदेखि बसाइँ सरेर जानुभएको कति वर्ष भयो त अहिले?
अहिले 73 सालमा गएको
73 सालमा। तपाईँलाई त अहिले तपाईँले त देख्नु भएको छैन, ढुङ्गा हानेकै चाहिँ देखेको छु।
देखाएको छुइनँ मैले,
तपाईँले
देखाएको छुइनँ। अब उहाँहरूले भन्दा चाहिँ प्रत्यक्ष हान्छ भन्छन्, अरू अरूबाट पनि मैले सुन्दाखेरि चाहिँ हो हानेको, हामीलाई पनि हानु भन्छन् भन्थे 3 वर्ष अगाडि पनि।
3 वर्ष अगाडि चाहिँ तपाईँ आउनुभएको थियो एकचोटि घरमा, यहाँ माथि तपाईँको पुरानो घरमा। त्यस पछाडि पनि सुनेको थियो त, तपाईँले सुन्नुभएको थियो?
सुने मैले, उहाँले भन्नुहुन्थ्यो आमाले, तपाईँहरूको यहाँ मान्ने गरेको देवी देवताहरू कहाँ कहाँ मान्नुहुन्थ्यो, कसरी मान्नुहुन्थ्यो, अहिले त हाम्रो जग्गामै छ, हामीले किनेको जग्गामै पऱ्यो, हामीले त्यहाँ खेतीपाती गर्छौँ बा हामीले कोही गल्ती कमजोरी गऱ्यौँ र पो यस्तो भएको हो कि भन्नुभयो। त्यसो भन्दाखेरि चाहिँ हो पनि हो, तपाईँहरूले यो गल्ती कमजोरी गर्नुभयो होला, खनी खोस्री गर्दाखेरि त्यहाँ मल लगाउँदाखेरि अब बङ्गुर पाल्नुहुन्छ, बङ्गुरको मलहरू लगेर देवीथानको आसपासमा छर्नुभयो होला, त्यो त्यतिखेर चाहिँ त्यो भयो भने चाहिँ यो हुनसक्छ, हो पक्कै होला, त्यसो गल्ती गर्नुभयो तपाईँहरूले, मैले भनिदिएँ।
हजुर,
त्यस पछाडि धामी ल्याएर राखेर देवीथानमा गएर धुपबाती गरेर गरेपछि ठिक भएको थियो भन्नुहुन्थ्यो पहिला चाहिँ।
पहिला चाहिँ।
अहिले फेरि दोहोरिएको अवस्था रहेछ।
हजुर,
अब यो फेरि त्यही नै केही भएको गडबडी हो कि जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ झापादेखि कति भयो आउनुभएको यहाँ ताप्लेजुङमा?
अहिले त भर्खरै हो, म 4-5 दिन हुँदैछ।
हजुर, 4-5। दर्शकवृन्द हेर्नुहोस्, हामी देवी थानमा आइपुगेको छौँ। यसै देवी थानले पनि हो कि भन्ने केही कुरा जोडिराख्नु भएको छ उहाँ बुवाले। देख्न सक्नुहुन्छ तपाईँहरूले यो दृश्य, देवी थान। यो देवी थानको वरिपरि गाउँ बारेको ठाउँ अथवा कति अचम्म दृश्य होला। हामी दुईजना मान्छेसँग बोलिसकेका छौँ। अब तपाईँहरूले यो दृश्य केही दिन अर्को इन्टरभ्यूमा आउनेछु। तपाईँहरूले चाहेको, तपाईँहरूले धेरैजनाले कमेन्ट नराम्रो नराम्रो कमेन्ट गरिदिनु होला, कमेन्ट गरिदिनु भएको छ, सरी कमेन्ट गरिदिनु भएको छ। तपाईँहरूले यो भिडियो हेरेर कमेन्ट, भिडियो बुझेर कमेन्ट गरिदिनु होला। तपाईँहरूले उहाँ हजुरआमाको लागि दुःख लाग्दो कुरो, सबै कति अनौठो दुःख लाग्दो कुरा छ भने मैले पहिलोचोटिको घटना हो मैले सुनेको। कमेन्ट राम्रो भिडियो हेरिदिनु होला लास्टसम्म, अन्तिमसम्म, अनि कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद। बाई गर्नु न बोजू एकचोटि। हो।